त्यस्तो
प्रदेश र केन्द्रमा त फेरि कामै छैन भन्छ नि स्वतन्त्रताको। एक सिटले त केही गर्नु सक्दैन भन्छ नेताहरू।
होइन, यस्तो हुन्छ होइन। प्रदेश र केन्द्रको हकमा चाहिँ के हुन्छ भने
एक सिटे ढ्याप ढ्याप ढ्याप।
संसदीय व्यवस्थामा चाहिँ के हुन्छ भने संसदीय व्यवस्थामा चाहिँ संसदले सबै पार्टीले गर्ने भएको कारणले त्यहाँ पार्टीको व्हिप लाग्छ।
हजुर हजुर,
अब त्यहाँ स्वतन्त्र सांसद एउटा दुईटा गएर त्यहाँ केही गरिहाल्न सक्ने स्थिति चाहिँ हुँदैन।
राजावादी ज्ञानेन्द्र शाही त कराउने मात्रै हो, केही सुन्वाई छ त त्यहाँ?
अब त्यहाँ होइन, स्थानीय तहमा चाहिँ स्थानीय तहलाई अधिकार माथि कानुनले नै छुट्याइदिएको हुन्छ, उसको कार्यकारी पद हो।
कार्यकारी। हजुर,
संसद चाहिँ भनेको कार्यकारी पद होइन।
अहिलेको सम्माननीय प्रधानमन्त्रीहरूले टावरको लागि अरबौँ खरबौँ छुट्याउने,
अब त्यो चाहिँ अब गलत गरिदिएको हो, अब के भन्नु, किनभने
जनताहरूले कस्तो नबुझेको है, हाई हाई छ त।
अब एकदम हाई हाई छैन। त्यो उहाँका कार्यकर्ताहरूले उहाँलाई प्रधानमन्त्रीको समर्थन गर्नेहरूले अब वाइफाई गरे होलान्, दुई चारजनाले उहाँको बचाउ गरे होलान्, किनभने अब त्यो उहाँका कार्यकर्ताहरूको धर्म पनि होला त्यो, होइन। तर जनताले त्यसलाई
मैले भन्नु खोजेको नि सर, सायद टावर बनाउने पैसाले कल कारखाना खोलिदिए, हाम्रो नेपालीहरू किन रुँदै जान्थ्यो होला विदेश भन्ने कुरा।
खोलिदिएको भए म चाहिँ होइन। हामी जनताहरू पनि अलिकति कस्ता छौँ भनेदेखि जनता पनि भेडा कुन अर्थमा भन्छु भन्दाखेरि जस्तै अब व्यापारीहरूले अब एउटा मिनबहादुर गुरुङ एउटा पार्टीको चाहिँ कार्यालय बनाउनका लागि चाहिँ अरबौँ खरबौँ लगानी गर्न सक्छ, तर एउटा के अरे महावीर पुन चाहिँ एउटा कारखाना स्थापना गर्न औद्योगिक कारखाना वैज्ञानिक महावीर पुनले चाहिँ एउटा खोल्न खोज्दाखेरि त्यसलाई एउटा किताब बेचेर हिँड्नु परेको छ, न राज्यले सहयोग गर्छ न त्यस्ता व्यापारीहरूले सहयोग गरिदिने हो भने देश अर्कै हुन्थ्यो।
भेडा हो। हजुर हजुर, बालेनले त के नराम्रो गर्नु हौ सर?
अब
कि त्यो केपी ओलीहरूले हिजो जोगाएको 27 तले 15 तले घर भत्काइदिँदा तपाईँहरूलाई दुःख मन लाग्यो?
होइन, त्यो भोसो
सरकारी जग्गा ओगटेको त डोजर हान्नुपर्छ नि, दम हुनेले मात्रै डोजर चलाउन सक्छ, साहस भएको मान्छेले मात्रै।
होइन, एउटा होइन कहिलेकाहीँ आवेगमा आएर होइन बोलिदिँदाखेरि त्यो भत्काएका कुरामा ती गरेका कुरामा होइन। जस्तै आउँदाखेरि के हुन्छ भने यो कानुनी राज्य हो, एउटा कानुनी सिस्टमले चलेको हुन्छ देश।
सरकारी जग्गामा त
जस्तै एउटा उदाहरणको लागि मैले भन्नुपर्दा एकचोटि आफैले पछि सुधार्न त उहाँले पनि सुधार्नुभयो, सपार्नुभयो, मैले गल्ती बोलेँ भनेर सम्झिनुभयो, तर पनि एउटा एकचोटि सिंहदरबार आगो लगाइदिन्छु भन्ने प्रसङ्ग थियो नि एउटा जुन रिसको झ्वाकमा हो।
त्यो रिस्कको जगमा। हजुर
यस्ता शब्दहरू चाहिँ के हुन्छ भने त्यसमा पनि हामी कतिपय उहाँले भोलिपल्ट सम्झिनु भयो मैले गलत बोलेँ भनेर, तर कार्यकर्ताहरू त्यो सिंहदरबार आगै लगाउनु पर्ने थियो भन्ने खालका थिए क्या।
हजुर हजुर,
किनभने जनता पनि त्यहाँ सचेत हुनुपर्ने, उहाँले सम्झिसक्दा पनि कार्यकर्ताहरू अन्धभक्त हुने, जुन उहाँले त्यही कुरो पुराना दलकाले बोले भनेदेखि त्यसलाई चाहिँ गलत भन्ने, त्यही कुरो नयाँले जेसुकै बोले पनि सही भन्ने परिपाटी हामीले पनि सपार्नुपर्छ र नयाँ आएकाहरूले पनि
बोली सुधार्नु पर्यो।
बोली काम गराई अब एउटा सिस्टमले चल्छ, राज्य भनेको सिस्टमले मात्रै चल्छ।
सर हजुरलाई स्वागत छ साल्पा सुलुचुङ मिडियामा।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो याम अधिकारी, मेरो अर्जुनधारा 8 झापा,
हजुरको घर? झापा। घुम्नुको लागि आउनुभयो आज हर्क साम्पाङको सर।
घुम्नेका लागि नेता होइन,
नेता हो तपाईँ? चिटिक्कै अनि ढाका साका ढाका टोपी ढल्काएर आउनु भएको छ त।
म चाहिँ पहिचान हो, अब टोपी लगाउँछु म,
हजुर, नेपाली हुनुमा गर्व छैन?
नेपाली हुनुमा गर्व छ।
धरानको विकास कस्तो लागेछ?
धरानको विकास पछिल्लो समय अब एउटा आशा गरेको, अब जनताले आशा गरेर जिताएको नेता आउँदाखेरि अलिकति फरकपनको महसुस चाहिँ भएको छ।
हजुर
अब यसलाई अब कतिको अब मिडियामा आए जस्तो भएको छ कि छैन त्यो चाहिँ अब धरान जनताले जान्ने कुरा हो।
हजुर,
तर जहाँ सर्वत्र चासो र चासोको विषय छ धरान एउटा
श्रमदानबाट पनि त देश बन्छ भन्ने उदाहरण त देख्नुभयो होला नि। यो सबै श्रमदानबाटै हो।
अब देखियो
पार्टीका साथीहरूले भाइ यति बनाउँदा टेन्डर लगाएर कति नाफा खान्थ्यो होइन? त्यो सिस्टमै त्यही छ नेपालमा।
त्यो अब 20% 30% काम हुन्छ, अरू बाँकी जान्छ, काम गुणस्तरहीन हुन्छ अनि बिग्रिन्छ केही समयपछि भने अब यो श्रमदान भएर भएको काम पक्कै पनि यसलाई गुणस्तरहीन छैन छैन
यहाँ ठेकदार छैन, फेरि मनले हुन्छ नि चाहनेहरूले मात्रै आएर गर्ने हो काम पनि, जबरजस्ती छैन।
छैन।
झापाबाट त पटक पटक धरान आउनुहुन्छ होला, पहिले र अहिलेमा के चेन्ज पाउनुभयो हर्क साम्पाङ आउनुभन्दा पहिले र अहिलेमा?
होइन, त्यति आइ त राखिँदैन थियो, अहिले घुम्नै भनेर आउने हो।
हजुर
अब फरकपन भनेको अब मिडियाले पनि अलिकति फरक गराइरहेको छ, त्योभन्दा अब अरू त त्यस्तो जानकार छैन।
हजुर, विकास चाहिँ कतिको भयो त?
विकास अब त्यो विकास कतिको भयो धरानको भन्ने विषयमा चाहिँ अब यहाँ धरान जनताले भन्ने कुरा हो होइन।
होइन, तपाईँहरू घुम्न आउँदा थाहा हुन्छ नि त सर।
हामी घुम्न आउँदाखेरि चाहिँ अब यो एउटा स्वागतयोग्य छ।
यो श्रम संस्कृति पार्क हो यहाँनिर।
अब
दिनमा हजारौँ हजारौँ लाखौँ आउँछ यहाँ पर्यटकहरू, दिनमा अब 70,000 आम्दानी गर्नु भनेको सानो चुनौतीको कुरा हो त।
यो होइन सानो कुरो हो, श्रमदानले बनाएको एउटा सम्पदाले धनी हुँदैछ।
हजुर, धरान उपमहानगरपालिका दिनदिनै धनी हुँदैछ।
यो चाहिँ एउटा गौरवको कुरा पनि हो।
तपाईँहरूको ठाउँमा कस्तो मेयर छ खोइ, कहिले चर्चा परिचर्चा आउँदैन, बालेन र हर्ककोमा चाहिँ आउँछ अहिले चर्चा।
अब चाहिँ यस्तो अब हामीलाई पनि एउटा के चाहिँ ज्ञान भएको छ भने अब राजनीतिक दलको झोला बोकेर गएको भन्दा एउटा स्वतन्त्रलाई चाहिँ स्थानीय तहमा चाहिँ जिताउन सकियो भनेदेखि केही फरक पनि हामीले पनि पाउँछौँ, विकासको अनुभूति गर्न पाउँछौँ कि भन्ने एउटा आशा चाहिँ छ।
दिँदा राम्रो।
त्यस्तो
प्रदेश र केन्द्रमा त फेरि कामै छैन भन्छ नि स्वतन्त्रताको, एक सिटले त केही गर्नु सक्दैन भन्छ नेताहरू,
होइन, यस्तो भन्छ होइन, प्रदेश र केन्द्रको हकमा चाहिँ के हुन्छ भने
एक सिटे ढ्याप ढ्याप ढ्याप।
संसदीय व्यवस्थामा चाहिँ के हुन्छ भने संसदीय व्यवस्थामा चाहिँ संसदले सबै पार्टीले गर्ने भएको कारणले त्यहाँ पार्टीको व्हिप लाग्छ।
हजुर हजुर,
अब त्यहाँ स्वतन्त्र सांसद एउटा दुईवटा गएर त्यहाँ केही गरिहाल्न सक्ने स्थिति चाहिँ हुँदैन।
राजावादी ज्ञानेन्द्र शाही त कराउने मात्रै हो, केही सुन्वाई छ त त्यहाँ
अब त्यहाँ होइन, स्थानीय तहमा चाहिँ स्थानीय तहलाई अधिकार माथि कानुनले नै छुट्याइदिएको हुन्छ, उसको कार्यकारी पद हो।
कार्यकारी। हजुर
संसद चाहिँ भनेको कार्यकारी पद होइन। कार्यकारी पद नहुँदाखेरि चाहिँ के भइदियो त भन्दाखेरि अब उसले सोचेको काम गर्ने सांसदलाई यो अधिकार भनेर चाहिँ अधिकार प्रत्यार्जन गरिदिएको छैन, उसले त कानुन बनाउने हो, कानुन बनाउँछ सकिन्छ, त्यो पनि पार्टीले व्हिप जारी गर्छ, त्यसैमा समाधान गर्नुपर्छ।
हजुर, लागु हुन्छ हुँदैन,
अब स्थानीय तहमा त व्हिप जारी गरेर हुँदै चल्दैन, अनि उसले जे गर्छ गर्छ।
केही चल्दैन,
त्यसैले स्थानीय तहमा चाहिँ के गर्नुपर्छ भने हामीले स्वतन्त्रलाई जिताउँदा पनि फरक पर्दैन, किनभने त्यस्तो खालको मान्छे छ भनेदेखि जिताउन योग्य व्यक्ति छ भने स्वतन्त्र जित्दा पार्टीभन्दा उत्तम हुन्छ।
जिताउनु पर्यो। हजुर, राम्रो व्यक्तिलाई। तपाईँको विचारमा 2007 सालदेखिको हामीले राजनीति हेर्दै आयौँ, नेपाल तर कहिले परिवर्तन भएन होइन, धेरै दलहरू कति आए आए साथ दिने छैन। अब विकास यसो हेर्दाखेरि रोड सोड चाहिँ पुग्यो होइन गाउँ गाउँमा यातायात, तर देशले कल कारखाना खोल्नुपर्छ भनेर हाम्रो नेताहरूको दिमागमा कहिले पनि किन यो बुद्धि नआएको
गाउँमा पुगेकै छ। अब विकास भनेको बाटो हो भन्ने मात्रै हाम्रो बुझाइमा परेको छ।
होइन? कल कारखाना नेपालमा किन एउटा पनि छैन भन्ने प्रश्न हो क्या मेरो।
र त
कोरियामा त लाखौँ लाख हजारौँ हजारौँ छ।
उद्योग कल कारखाना खोल्नुभन्दा बाटो पुग्नु मात्रै विकास हो भन्नेतिर गइयो। अब र त त्यो भएको कारणले गर्दाखेरि भने जस्तो प्रगति हुन सकेन।
हजुर, नेताहरूले अनि एमालेका अहिलेको सामान्य प्रधानमन्त्रीहरूले टावरको लागि अरबौँ खरबौँ छुट्याउने,
अब त्यो चाहिँ अब गलत गरिदिएको हो, अब के भन्नु, किनभने
जनताहरूले कस्तो नबुझेको है, हाई हाई छ त।
अब एकदम हाई हाई छैन। त्यो उहाँका कार्यकर्ताहरूले उहाँलाई प्रधानमन्त्रीको समर्थन गर्नेहरूले अब वाइफाई गरे होलान्, दुई चारजनाले उहाँको बचाउ गरे होलान्, किनभने अब त्यो उहाँका कार्यकर्ताहरूको धर्म पनि होला त्यो होइन। तर जनताले त्यसलाई
मैले भन्नु खोजेको नि सर, सायद टावर बनाउने पैसाले कल कारखाना खोलिदिए हाम्रो नेपालीहरू किन रुँदै जान्थ्यो होला विदेश भन्ने कुरा
खोलिदिएको भए त्यही होइन। हामी जनताहरू पनि अलिकति कस्ता छौँ भनेदेखि जनता पनि भेडा कुन अर्थमा भन्छु भन्दाखेरि जस्तै अब व्यापारीहरूले अब एउटा मिनबहादुर गुरुङ एउटा पार्टीको चाहिँ कार्यालय बनाउनका लागि चाहिँ अरबौँ खरबौँ लगानी गर्न सक्छ, तर एउटा के अरे महावीर पुन चाहिँ एउटा कारखाना स्थापना गर्न औद्योगिक कारखाना वैज्ञानिक महावीर पुनले चाहिँ एउटा खोल्न खोज्दाखेरि त्यसलाई एउटा किताब बेचेर हिँड्नु परेको छ, न राज्यले सहयोग गर्छ न त्यस्ता व्यापारीहरूले सहयोग गरिदिने हो भने देश अर्कै हुन्थ्यो।
भेडा हो। हजुर हजुर, नेताले त झन् महावीर पुनलाई त उठ्नै नदिने रहेछ,
अब किन त भन्दाखेरि अब व्यापारीहरू कहाँ लगानी गरिदिन्छन् भन्दा लगानी गर्न उपयुक्त कहाँ देख्छन् भन्दा राजनीतिक दललाई, जहाँ उहाँ देखेपछि करहरू छुट हुने, भ्रष्टाचार गरेका अकुत सम्पत्ति कमाएका सबै माफी पाइने, त्यता चाहिँ उपयुक्त देख्छन्, त्यता लगानी गर्नु चाहिँ उपयुक्त देख्छन्।
छुट हुने।
अब यस्ता औद्योगिक उद्योग कल कारखानामा खोल्नु भनेको त आफूले अर्काले उछिन्नु जस्तो मात्रै देख्छन्।
हजुर,
त्यो भएका कारणले पनि
मैले अहिलेसम्म धेरै देशहरूमा हेरेँ कल कारखाना बिनाको देश त नेपालमा चाहिँ रहेछ हौ
नेपालमा चाहिँ भएका कल कारखाना पनि अब बेच्ने सक्ने क्रम छ।
बेच्ने। के भन्न चाहनुहुन्छ? हामी अब कार्यक्रमको अन्तिम अन्तिम चरणतिर छौँ, जाँदा जाँदै
अब हामी जनता नै हामी सचेत हुनुपर्छ र अब राजनीतिक दल सधैँ राजनीतिक दलको पछाडि लागेर मात्रै हुँदैन।
सचेत हुनु पर्यो होइन?
राजनीतिक दल हामीले जे राजनीतिक दलभन्दा पनि नयाँ भनेर हामीले जनताले नयाँ आशा नगरेको चाहिँ होइन, नयाँ खोज्छन्, नयाँ खोज्छन्।
र नयाँ खोज्दा पनि नयाँ भनेर आएकाहरू पनि उस्तै भएर आइदिएको अलिकति देखियो कि होइन।
तपाईँले रविलाई अलिकति दिनुभयो नि फेरि झनक,
भएनका पनि हामीले के हुन्छ भने होइन, रविको पनि हुनसक्छ, जोसुकै नयाँ भनेर आउँदा पनि त्यही परितले होइन।
होइन नयाँ पार्टी त रवि दाईकै त हो।
हामीले कस्ता सोचेर आउनु पर्यो भने व्यक्ति नयाँ आएर पनि भएन, चरित्र नयाँ हुनु पर्यो।
हजुर हजुर।
चरित्र नयाँ भएर हामीले खोजेको नयाँपन भनेको के हो भने पुरानो होइन, नयाँ आउनु होइन कि नयाँ आउँदाखेरि विचार पनि नयाँ लिएर आउनु हो।
दाइ तपाईँलाई म अन्तिम एउटा प्रश्न जोड्न चाहन्छु, अब देशै हाँक्ने भने यो देश कसलाई जिम्मा लाउनुपर्छ, कसले पार्टी खोल्नुपर्छ?
होइन, अब यसैले भनेर त अब कसरी भन्नु,
अहिलेको युवा नेताहरू जल्दो बल्दो बालेन, हर्क, रवि, गोपी हमाल कसलाई चोइस गर्नु चाहनुहुन्छ?
अब म
देशै उथल पुथल गर्छ भनेर जातीयतामा होइन, मैले काम गरेको हिसाबले
अब कामको हिसाबले अहिले म त्यसरी चाहिँ तोक्दिनँ होइन, यसैले भनेर
होइन, सम्भावना भएको युवा नेताहरू। पुरानो पुस्ताको त कति हामीले गुणगान गाइदिनु, कामै छैन नि।
होइन।
केपी ओलीहरू त फेलर भइसकेको नेता हो।
होइन, म आफू चाहिँ के हुन्छ भने अन्धभक्त भएर कोही कसैलाई पनि समर्थन नगर्ने भएको कारणले गर्दाखेरि, किनभने हर्कले पनि विकास गरिराख्ने तर अलिकति बोलीमा लगाम नभएको जस्तो देखिने, नभएको जस्तो, नबोलिदिए पनि हुने भनेका कुराहरू हामीले जनतालाई पनि गर्दै गरेका कामहरूमा यी कुरा चाहिँ अनावश्यक हुन् भने जस्तो लाग्छ क्या, यति नबोलिदिए पनि हुने भने जस्तो लाग्छ होइन, सुधार्नु पर्ने देखिन्छ।
हजुर, बोलीमा नभएको। हजुर, त्यो सुधार्नु पर्यो होइन।
अब बालेनले पनि अब गर्दै गरे अलि बालेनको पनि काम गराइ राम्रै लाग्छ। अब कुनै कुनै कुरा चाहिँ यस्तो नगरिदिए हुने भने जस्तो आउने भएका कारणले गर्दाखेरि अब कसैलाई पनि अब
बालेनले त के नराम्रो गर्नु हौ सर? कि त्यो केपी ओलीहरूले हिजो जोगाएको 27 तले 15 तले घर भत्काइदिँदा तपाईँहरूलाई दुःख मन लाग्यो?
होइन त्यो
सरकारी जग्गा ओगटेको त डोजर हान्नुपर्छ नि, दम हुनेले मात्रै डोजर चलाउन सक्छ, साहस भएको मान्छेले मात्रै।
होइन एउटा होइन कहिलेकाहीँ आवेगमा आएर होइन बोलिदिँदाखेरि त्यो भत्काएका कुरामा ती गरेका कुरामा होइन। जस्तै आउँदाखेरि के हुन्छ भने यो कानुनी राज्य हो, एउटा कानुनी सिस्टमले चलेको हुन्छ देश।
सरकारी जग्गामा त
जस्तै एउटा उदाहरणको लागि मैले भन्नुपर्दा एकचोटि आफैले पछि सुधार्न त उहाँले पनि सुधार्नुभयो, सपार्नुभयो, मैले गल्ती बोलेँ भनेर सम्झिनुभयो, तर पनि एउटा एकचोटि सिंहदरबार आगो लगाइदिन्छु भन्ने प्रसङ्ग थियो नि एउटा जुन रिसको झ्वाकमा हो।
त्यो रिस्कको जगमा। हजुर
यस्ता शब्दहरू चाहिँ के हुन्छ भने त्यसमा पनि हामी कतिपय उहाँले भोलिपल्ट सम्झिनु भयो मैले गलत बोलेँ भनेर, तर कार्यकर्ताहरू त्यो सिंहदरबार आगै लगाउनु पर्ने थियो भन्ने खालका थिए क्या।
हजुर हजुर,
किनभने जनता पनि त्यहाँ सचेत हुनुपर्ने, उहाँले सम्झिसक्दा पनि कार्यकर्ताहरू अन्धभक्त हुने, जुन उहाँले त्यही कुरो पुराना दलकाले बोले भनेदेखि त्यसलाई चाहिँ गलत भन्ने, त्यही कुरो नयाँले जेसुकै बोले पनि सही भन्ने परिपाटी हामीले पनि सपार्नुपर्छ। र नयाँ आएकाहरूले पनि बोली काम गराई अब एउटा सिस्टमले चल्छ, राज्य भनेको सिस्टमले मात्रै चल्छ, कसैका विवेकले मात्रै, कसैका जे मन लाग्यो आएर
बोली सुधार्नु पर्यो सर। वास्तवमा बालेन शाह जब आएपछि म चाहिँ थाहा भयो नि काठमाडौँमा त सत्तामा बसेका एमाले काङ्ग्रेसले त सबै सरकारी जग्गाहरू हटेर लुटेर यता त्यता गरेरै त चलाइराखेको रहेछ, हडपेर।
होइन चलाएका थिए। त्यो चलाउनु त हुँदैन, त्यो त कानुनी प्रक्रियाद्वारा त्यसलाई खोला बेचे त टुकुचा बेचेर अब एक टुकुचामाथि अब घर बनेका टुकुचालाई गायब गराएको, एउटा खोलैलाई गायब गराएका उदाहरणहरू पनि भेटिए।
खोला त बेच्दो रहेछ अनि
ती त राम्रा पक्ष होइनन्, थिएनन् र होइनन् पनि। पुरानोलाई सही, नयाँलाई गलत भन्ने कुरो त हुँदै हुँदैन। तर नयाँ आएका पनि सिस्टमले आइदिएदेखि अझै राम्रो हुन्थ्यो। कतिपय कुराहरू नयाँमा पनि सुधार्नुपर्ने छ भन्ने मात्रै हो।
सुधार्नुपर्छ। हस्, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।